सबैतिर स्मार्ट सिटीको चर्चा चलिरहँदा ललितपुर महानगरका मुख्य चोकहरूमा भने केही दिनदेखि फोहोरको थुप्रो लाग्न थालेको छ। ल्यान्डफिल साइटका बासिन्दाका विरोधका कारण भन्दै 5 दिनदेखि फोहोर नउठाउँदा ललितपुरको मुख्य बजार क्षेत्र दुर्गन्धित बन्दै गएको छ।
ललितपुरको मुख्य पर्यटकीय क्षेत्र पाटन दरबार क्षेत्रमा फोहोरको थुप्रो लाग्न थालेको 5 दिन भइसक्यो। महानगरले फोहोर नउठाउँदा पर्यटक नाक थुन्दै हिँड्न बाध्य छन् भने वातावरण समेत दुर्गन्धित बनेको छ। पर्यटकीय क्षेत्र मात्र होइन, पुलचोक स्थित महानगरपालिकाको मुख्य कार्यालय अगाडि नै फोहोरको थुप्रो छ, तर उठाउन कुनै सुरसार छैन।
अब फोहोर राख्ने ठाउँ छैन, अहिले गाडी पनि आएको छैन, फोहोरको गाडी आएको छैन। घरमा पनि धेरै फोहोर भइसक्यो अनि सबैले यहाँ राख्छ के, राति पनि राख्न ल्याउँछ, दिउँसो राख्दैन होइन, राति राख्ने आउँछ।
अनि बिहान ल्याएर सबै बराल यहाँ थोबार्छ, अनि गाडीले लिएर आउँछ। अहिले गाडीले कहीँ पनि यहाँ भयो मङ्गल बजार सुन्धारा जहाँ पनि यस्तै छ, फोहोर त कहीँ पनि उठाएको छैन। यो किन नउठायो नगरपालिकाले जान्नु यो कुरो।
मेरो यहीँ अगाडिको पसल देखिहाल्नुभयो नि, दुर्गन्धित यति फैलिरहेको छ। अब यति चाप भएको पर्यटकीय एरियामा मान्छेलाई हिँड्नदेखि लिएर हामी व्यापार गर्नेलाई व्यवसाय गर्न पनि गाह्रो भइरहेको।
ललितपुर महानगरपालिकामा दैनिक 70 टन फोहोर उत्पादन हुने गर्दछ, तर राख्ने ठाउँ नहुँदा फोहोर ल्यान्डफिल साइटमै फ्याँक्नुपर्ने बाध्यता रहेको भन्दै ललितपुर महानगरपालिकाले स्थानीयसँग वार्ता निष्कर्षमा पुगे पनि फोहोर उठाउन अझै 2 दिन लाग्ने जनाएको छ।
काठमाडौँ महानगरपालिकाको राष्ट्रिय सभागृहमा अहिले वार्ता भइरहेछ होला। स्थानीय बासिन्दा र काठमाडौँ महानगरपालिका सम्बन्धित पक्षहरू बसेर हिजो म वार्तामा बसेको थिएँ र मेरो विचारमा आज वार्ता सहमतितिर पुग्यो भने, आज वार्ता टुङ्ग्यो भने, फोहोर खसाल्ने भयो भने हामी बिहिबार शुक्रबारभित्र यो नगरभित्रको जति पनि फोहोर छ त्यो सबै हामी क्लियर गरिदिन्छौँ।
5 दिनदेखि फोहोरको थुप्रो लागेर दुर्गन्ध फैलिँदा समेत तदारुकता नदेखाउनु महानगरपालिकाको कमजोरी हो। स्थानीय बासिन्दाको चासो, वातावरण सुधार र प्रदूषण न्यून गर्दै फोहोर व्यवस्थापनको वैकल्पिक उपाय खोज्न ढिलो भइसकेको तर्फ नवनिर्वाचित जनप्रतिनिधिहरूले सोच्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सुबिन्द्र श्रेष्ठ, ललितपुर।